हेलो दर्शन अनि नमस्ते सबैजनालाई। आज पनि मैले मेरो सानो युट्युब भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। भन्दै जति पनि मेरो युट्युब भिडियोमा जोडिनु भएको छ मेरो प्यारो प्यारो साथी भाइहरूलाई मनदेखि नै thank you भन्न चाहन्छु। यहाँ चाहिँ हामी किन आएको भन्दाखेरि चाहिँ यहाँ माथि चाहिँ के अरे माछाहरू बेच्थ्यो नि त, अनि त्यो माछा बेच्ने ठाउँमा चाहिँ अहिले पनि माछा छ कि छैन भनेर हामी त्यहाँनिर चाहिँ हेर्न गइरहेको छौँ साथीहरू। कतै पनि नगई हजुरहरू पनि मसँगै रहनुहोला अनि यो सिनहरूलाई निहाल्नुहोला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आउनु चाहिँ यहाँनिर हामी समरमा एकदम धेरै माछा मार्नु पनि आइरहेको हुन्छौँ प्रायः जस्तो। ठुल्ठुलो पार्क छ यहाँ भित्रभित्र चाहिँ, कोही बेला पिकनिकहरू खानु पनि हामी यही ठाउँमा आउने गर्छौँ साथीहरू। अनि अहिले चाहिँ हिउँ परेको छैन, अनि त्यही भएर माछाहरू पनि बेच्थ्यो नि त, बिलमा माछाहरू पनि थियो, छ कि छैन भनेर हामी चाहिँ त्यसलाई हेर्न गइरहेको छौँ। हजुरहरू पनि मसँगै हेर्नुहोला। हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, मलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा जोडिनु होला। मेरो युट्युब च्यानलको नाम चाहिँ मोहन तामाङ छ, त्यहाँ गएर भिडियोहरू सबै फुल वाच गर्नुहोला। कस्तो लाग्छ अनि कमेन्ट बक्समा आएर मिठो मिठो कमेन्ट छोडिदिनु होला। यो चाहिँ हो साथीहरू, यो माछाको बिलहरू चाहिँ यो हो है साथीहरू, आइपुग्यो। पहिले त कति धेरै लगाएको थियो है माछा, यसपालि चाहिँ अब जाडोमा छ कि छैन त्यो चाहिँ हामीलाई थाहा भएन साथी हो, र पनि हेर्नु चाहिँ गइरहेको छौँ। लगभग हाम्रो घरबाट यहाँ जानु कति लाग्छ भने यो ठाउँमा झन्डै त्यस्तै 1 घन्टा कति लाग्छ होला साथीहरू। यहाँ उतापट्टि चाहिँ कस्तो राम्रो झरना छ, त्यो झरनालाई चाहिँ मैले खिच्नै पाइनँ साथीहरू। कुनै दिन फेरि आउनु परेछ भने हजुरहरूलाई पनि त्यो झरना देखाउने छु। कस्तो राम्रो छ त्यहाँनिर झरना। झरना भन्नाले माथिबाट पानी झरेको, तर कस्तो राम्रो देख्छ नि त्यहाँनिर। त्यो चाहिँ मैले खिच्न पाइनँ साथीहरू। कुनै दिन फेरि पनि यहाँ आएर म खिच्नेछु, हजुरहरूलाई खिचेर देखाउने छु। भन्दै साथीहरू घाम पनि डुब्न लाग्यो। घुम्दै फिर्दै आउँदा साथीहरू रात पनि पर्यो। यो चाहिँ रातिको दृश्य हो। कति धेरै घुम्यो नि त, माछा पनि रहेन है। त्यहाँदेखि हामी उता कता कता घुम्नु गयो है। त्यो चाहिँ खासै भिडियो लिनु पाइनँ साथीहरू। त्यही भएर यो चाहिँ अब घर फर्केको भिडियो चाहिँ हजुरहरूको सामने लिइरहेछु। हजुरहरू कतै नगई मसँगै रहनुहोला। युएसको यस्तै यस्तै भिडियो हेर्नु मन छ भने चाहिँ हजुरहरू मेरो भिडियोलाई धेरै माया गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। मेरो युट्युब च्यानलको नाम चाहिँ मोहन तामाङ छ। त्यहाँ गएर हजुरहरूले सबै फुल वाच गर्नुहोला। राति त है साथीहरू कस्तो राम्रो देख्दो रहेछ नि है, बत्तीहरू झिलिमिली है। यो चाहिँ हाम्रो सबैभन्दा अलिकति सानो स्टेट पर्छ। अरू अरूतिर त एकदम ठुलो ठुलो स्टेट छ। हाम्रो चाहिँ यो अलिकति सानो पर्छ र पनि बस्न डुल्न चाहिँ एकदम सहज छ यहाँ चाहिँ साथीहरू। त्यति कालेहरू त्यति हुन्छ नि, युएसमा त कति फडा मान्छेहरू हुन्छ है। त्यस्तो मान्छेहरू चाहिँ अहिलेसम्म हामीले देखेको छैन हाम्रो सिटीमा चाहिँ। भन्दै साथीहरू, अब चाहिँ भिडियो पनि लामो भयो होला। अब अर्को भिडियोमा हामी सबैजना भेट्नुपर्छ। अनि कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, धेरै माया दिनुहोला। माया त अवश्य पनि दिएको छ र पनि आज यसरी नै मलाई सधैँभरि माया गरिरहनु भन्दै जति पनि मेरो भिडियोमा जोडिनु भएको छ मेरो फ्रेन्डहरूलाई म फेरि पनि मेरो मनदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा हजुरहरूले मलाई यति धेरै माया दिएकोमा म हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले कस्तो कस्तो भिडियोमा के के पुऱ्याएको छुइनँ हजुरहरूले भनेर मलाई सल्लाह सुझाव दिनुहोला। भन्दै साथीहरू, अब चाहिँ भिडियो पनि लामो भयो होला। अब चाहिँ मैले भिडियो पनि इन्ड गर्ने बेला भयो साथीहरू। अनि अर्को भिडियोमा फेरि भेट्नुपर्छ हामी। अर्को भिडियोमा फेरि रमाइलो कुरा गर्नुपर्छ यस्तै। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्टमा आएर मिठो मिठो कमेन्ट छोडेर जानुहोला। किनभने यहाँ यहाँ पुग्दो रहेछ मेरो भिडियो, यहाँ यहाँबाट नि हेर्दो रहेछ भन्ने हुन्छ नि त साथीहरू, कमेन्ट गऱ्यो भने चाहिँ।
त्यो भएर यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहेँ साथीहरू। अर्को भिडियोमा भेटौँला। Bye bye, see you, love.